हातमा पार्टीको झन्डा, मुखमा परिवर्तनको नारा र मनमा देश बनाउने एउटा सुन्दर सपना। चुनाव आउँदा गाउँ गाउँ कुद्ने, नेताका लागि ढुङ्गा र लाठी खाने, आफ्नो उमेर, घर परिवार र भविष्य दाउमा लगाउने को हुन् यी मान्छेहरू? यिनीहरू हुन् कुनै पनि पार्टीका मेरुदण्ड, अर्थात् सच्चा कार्यकर्ता। तर जब चुनाव सकिन्छ, जब नेताको गलामा विजयको माला पहिरिन्छ र उनीहरू मन्त्रीको कुर्सीमा पुग्छन्, तब ती कार्यकर्ता कहाँ हराउँछन्? किन सत्ताको फल चाख्ने बेला नेताका छोराछोरी, श्रीमती र नातेदार मात्र अगाडि देखिन्छन्? आज हामी यही तितो यथार्थको बारेमा कुरा गर्नेछौँ। एउटा इमान्दार कार्यकर्ताले पार्टीका लागि के मात्रै गर्दैन, आफ्नो कमाई खाने उमेर पार्टीको सङ्गठन बनाउन खर्चिन्छ। घरमा छोराछोरीको फी तिर्ने पैसा हुँदैन, तर पार्टीको लेभी बुझाउन उसले कहिल्यै कन्जुसाई गर्दैन। नेता गाउँमा आउँदा आफ्नै गोजीको पैसाले मासु भात खुवाउने यही कार्यकर्ता हो। उनीहरूलाई लाग्छ मेरो नेताजी देश बदलिन्छ, मेरो गाउँ बदलिन्छ। यही एउटा आशमा उनीहरूले आफ्नो जीवनभर अमूल्य समय पार्टीको झन्डा मुनि बिताइदिन्छ। तर विडम्बना, जब अवसरको पालो आउँछ, यस्ता सच्चा र इमान्दार कार्यकर्ताहरू सधैँ पाखा लगाइन्छ। किन? पहिलो कारण हो उनीहरू स्वाभिमानी हुन्छन्। उनीहरू नेताको खुट्टा ढोग्न र जी हजुरी भन्न जान्दैनन्। आजको राजनीतिमा काम गर्नेको भन्दा कान भर्नेको मूल्याङ्कन बढी हुन्छ। दोस्रो कारण, राजनीति अब विचारको रहेन, यो त व्यापार भइसक्यो। चुनाव लड्न र पार्टीमा टिक्न करोडौँ रुपैयाँ चाहिन्छ। इमान्दार कार्यकर्तासँग नैतिकताको सम्पत्ति त हुन्छ, तर नेताले खोज्ने नोटको बिटो हुँदैन। र तेस्रो कारण, गुटबन्दी। यदि तपाईँ नेताको अन्धभक्त हुनुहुन्छ र सहीलाई सही, गलतलाई गलत भन्नुहुन्छ भने तपाईलाई पार्टीभित्रै शत्रु जस्तो व्यवहार गरिन्छ। जब नेता मन्त्री बन्छन् तब समाजवाद र सर्वहारा वर्गको नारा सिंहदरबारको गेट बाहिरै छुट्छ। एकाएक दृश्य परिवर्तन हुन्छ। हिजो जनयुद्ध वा आन्दोलनमा कतै नदेखिएका नेताका छोराछोरी, श्रीमती, सालासाली र भनिजहरू ठुला ठुला पदमा नियुक्त हुन थाल्छन्। ठेक्का पट्टा आफ्नै गुटका आसेपासेले पाउँछन्। वैदेशिक भ्रमण र छात्रवृत्तिमा नेताकै नातेदारको नाम पहिलो नम्बरमा आउँछ। नेताहरूलाई हिजोको दुःखको साथीभन्दा आफ्नै रगतको नातामाथि बढी अन्धो विश्वास हुन थाल्छ, ताकि शक्तिको आडमा आर्जन गरेको सम्पत्ति परिवारभित्रै सुरक्षित रहोस्। यो नातावाद र कृपावादले आज हजारौं योग्य र त्यागी कार्यकर्ताको सपनाको हत्या गरिरहेको छ। सत्ताको कुर्सीमा बस्ने माननीयज्यूहरू, आज तपाईँ जुन उचाइमा हुनुहुन्छ त्यो ती तल्लो तहका कार्यकर्ताको रगत र पसिनाको जगमा ठडिएको हो। यदि तिनै कार्यकर्ताको भावनामाथि लात मारेर आफ्नै परिवार मात्र पोस्ने हो भने सम्झनुस्, जसले तपाईलाई कुर्सी चढाउन सक्छ उसले कुर्सीबाट ओह्राल्न पनि सक्छ। र आम कार्यकर्ता साथीहरू, पार्टीप्रति वफादार हुनु राम्रो हो, तर नेताको गलत प्रवृत्तिको अन्धभक्त नबन्नुहोस्। जबसम्म तपाईहरूले नेतालाई प्रश्न सोध्न सुरु गर्नुहुन्न तबसम्म तपाईहरू केवल भोट बैंक मात्र बनिरहनुहुनेछ। सोच्ने पालो तपाईँको। के तपाईँको क्षेत्रमा पनि यस्तै हुन्छ? आफ्नो विचार कमेन्ट गर्नुहोला। भिडियो सेयर गरेर सच्चा कार्यकर्तासम्म पुर्याउनुहोला। धन्यवाद।